So what's up guys, it's your boy Mr. Manish Ghimire aka Mitre. तपाईहरु हेर्दै हुनुहुन्छ Nijam KC Vlogs episode 10 season 2, sponsored by Expert Education and Visa Services. तपाईँलाई एउटा इन्ट्रेस्टिङ चिज देखाउन चाहन्छु। भर्खर टिकटक बनाउँदै हुनुहुन्थ्यो उहाँ, तर लुकी लुकी बनाइरहनु पर्छ। टिकटकको माहौल एडिलेडमा एकदमै बढी छ। टिकटकको एक्सपिरियन्सको बारेमा पछि कुरा गर्दै गरौँला, तर आजको विषय छ मेरो एक्सपिरियन्स अस्ट्रेलियामा। म आएको 3 हप्ता भइसकेको छ र आज म भन्न चाहन्छु अस्ट्रेलियन स्टुडेन्टलाई यो कोरोना भाइरसको टाइममा के के दुःखहरू भइरहेको छ। अस्ट्रेलिया आएर काम पाएन कसले भन्छ, काम त पाइरहेको हुन्छ हामीले, तर तपाईँहरूले हेर्ने नजरिया अर्कै हुन्छ। यो पनि कामै त हो। अब जोक्स अपार्ट, पहिलो हप्ता म घुमेँ, मजाले घुमेँ। दोस्रो हप्ता आयो करियर टेन्सन, तेस्रो हप्ता मलाई फ्यामिलीको याद आयो। अहिले चौथो हप्ता चलिरहेको छ र त्यसै साथ मेरो करियर, मेरो स्टडी सब बुझ्नुभयो होला।
बस बन्यो ब्लग, सक्यो सबै। सोधौँ अब केही।
सोध्नु न त, मैले के भनिरहेको र, मैले त इन्ट्रोडक्सन पो दिएको।
कति भयो अरे अस्ट्रेलियाको भाइ?
4 हप्ता।
पुरा शान छ त नि 4 हप्तामा यस्तो।
अब 1 महिनापछि दल्लिने नै, 4 हप्ता त सानमा बसौँ न एकछिन।
जोमेटोको बोय जस्तो।
भनेपछि आएपछि सुरुमा कहाँ बस्यौ?
आएपछि म मेरो दिदीसँग बसेँ। धन्न मलाई बस्ने र अरू चिजमा चाहिँ धेरै टेन्सन लिनु परेन।
अनि हेर्दा त अलिक राम्रो देखे पनि सानो सानो छौ, कति वर्ष पुग्यौ?
म भर्खरै 18 पुगेरै आएको, 18 पुग्नलाई 3 महिना कुरेर 18 पुगेपछि आएको।
भनेपछि 18 वर्षभन्दा तल आउन दिँदैन।
त्यो आउन त दिन्छ, तर होस्टेलमा बस्नुपर्छ भन्ने छ, पैसा किन भयो भने।
भनेपछि भर्खर 18 पुग्दैछौ।
18 पुगेको 3 महिना भएछ।
18 पुगेको 3 महिना भयो, यहाँ आएको 1 महिना भयो।
हजुर, 1 महिना 1 दिन।
1 महिना भयो। अनि 1 महिनामा कस्तो लागिरहेको छ एडिलेड विशेष गरेर?
मैले पहिल्यै भनिदिइसकेँ, सुरुमा घुम्न चाहिँ रमाइलो लाग्यो, त्यसपछि 1-2 हप्तापछि ओल्यास लाग्दो रहेछ। चौथो हप्ताबाट मलाई अहिले बल्ल करियरतिर जाम कि जाम, कहाँ जाम के जाम, अहिले जागिर पनि पाइएको छैन, केही पनि पाइएको छैन। यो काम सब लकडाउनले गर्दाखेरि, त्यही भएर अलिकति चाहिँ टेन्सन लाग्न थालेछ। अब अस्ट्रेलिया आएपछि काम भनेको यही टिभी खेल्दै बस्ने दिउँसभरि, अनि साँझ पऱ्यो सुत्यो, आयो सुत्यो। अहिले एकैछिनको लागि
जोक सपाट भाइ होइन, म अलिकति केही सिरियस क्वेसनहरू सोध्छु।
हस्
नेपालबाट धेरैले चाहेको क्वेसनहरू म तपाईँलाई सोध्छु होइन, अब एन्सर भन्नु पऱ्यो है।
हजुर हजुर स्योर
अब 3 हप्ता वा 4 हप्ता भयो यहाँ आएको होइन, अनि काम खोज्न थाल्यो त?
हजुर। काम खोज्न रेज्युम बाँड्दै हिँडेछु के अरे। हार चाहिँ मान्नु हुँदैन, किनकि 100 भन्दा माथि पनि रेज्युम बाँडिसकेँ मैले, र अहिले लकडाउनले गर्दा नि होला काममा चाहिँ बोलाएको छैन।
लकडाउन एउटा थोरै बाहना पनि भइरहेको छ, काम पाउनेले पाइ पनि रहेका छन् होइन। अहिले केले गर्दाखेरि काम नपाइए जस्तो लाग्यो पहिलो कुरो?
पहिलो कुरो त म धेरै आत्तिएँ जस्तो लाग्छ, किनकि अहिले काम पाएन भनेर आत्तिने बेला होइन, किनकि धेरै भएको छैन आएको। दोस्रो कुरा मैले अलि आफ्नो रेज्युमीमा अरूसँग नसोधेर बनाएको थिएँ सुरुमा रेज्युमी, त्यो भएर आफूसँग सिनियर र आफूभन्दा धेरै एक्सपिरियन्स भएको मान्छेसँग सोध्नु पर्छ एकचोटि, के के राख्ने रेज्युमीमा, आफ्नो स्किल्स एबिलिटिजहरू, आफ्नो एक्सपिरियन्सहरू राख्नुपर्छ, जुन मैले राख्नमा अलिक कमी गरेँ जस्तो पनि लाग्छ।
अनि के पढ्न लागेको तिमी खासमा?
म अहिले IT bachelor.
आइटीमा ब्याचलर गर्न आएको।
हजुर, कोर्स सुरु भएको 2 हप्ता भयो, 1 हप्ता चाहिँ गएँ, अर्को हप्ताबाट अनलाइन क्लास चाहिँ सुरु भयो।
अनि कोर्स सुरु भयो? अनि लकडाउन त पुरै तरिकाले भइसकेको छैन अस्ट्रेलियामा, तर कलेजहरू त लागेको छैन होला नि, कसरी पढाइ भइरहेको छ?
कलेजहरूमा नि लगभग लगभग लकडाउन लगाइसकेको छ, किनकि हाम्रो अनलाइन क्लास आउने फर्स्ट हप्ता चाहिँ त्यत्तिकै पढाइ भयो, अनि चाहिँ दोस्रो हप्ता चाहिँ हाम्रो अनलाइन क्लास सुरु भइसकेको छ। तर अनलाइन क्लासमा अलिकति नेपाली स्टुडेन्टलाई अलिकति गाह्रो हुन्छ, किनकि पहिला नपढेको बानी हुनसक्छ, धेरै जस्तोले लाइभमै पढेको हुन्छ टिचर्सहरूसँगै कोलाबरेट गरेर। तर अनलाइन क्लासमा यसो बुझ्दाखेरि चाहिँ सुरुमा त अनलाइन क्लासमा मलाई जानै गाह्रो भएको थियो, 2 दिन त जानै लाग्यो। 2 दिनको एटेन्डेन्स मेरो त्यही जाँदा जाँदै कहाँबाट लिङ्क खोज्दा खोज्दै भयो। तेस्रो दिन अलि पढेको चाहिँ नबुझ्न सकिन्छ।
अनि अब काम खोज्ने तर्खर गर्दैछु भने कस्तो खालको काम खोजिरहेको छौ?
अस्ट्रेलिया आएपछि डिसवासर, क्लिनर, थोरै भयो सेल्सम्यान।
भनेपछि क्लिनिङको काम खोज्दा पनि पाइएको छैन अस्ट्रेलियामा।
क्लिनिङको काम पनि अलिक गाह्रै छ।
अनि मैले सुनेको थिएँ नि एकचोटि काम पायो अरे, तर लाइसेन्स थिएन अरे, लाइसेन्स माग्यो भन्ने, कुन कामको लागि हो?
लाइसेन्स भनेको एकदम इम्पोर्टेन्ट चिज हो है अस्ट्रेलियामा आएपछि।
अनि यो कुरा त मैले सबै ब्लगमा उहिलेदेखि भनिरहेको थिएँ, मेरो ब्लग हेरेको छु भन्थ्यौ। अनि यहाँनिर तिम्रो साथीहरूले पनि लाइसेन्स लिएर आऊ भनेको छ अरे, केले गर्दा लाइसेन्स ल्याउन पाएनौ?
टिनेजर हो, गल्ती गरियो। लाइसेन्स बनाउने भन्दाखेरि धेरै हतार गरेर यहाँ आए जस्तो लाग्छ, किनकि लाइसेन्स बनाएर आएको भए अहिले मेरो एउटा जागिर भइसक्थ्यो।
कन्फर्म हुन्थ्यो?
कन्फर्मै थियो। त्यसले साँझ त्यो मान्छेले मलाई साँझ पनि कल गरेर गाडी छ भने त भोलिबाटै जोइन गरे नि हुन्छ भनेर मलाई कल गरिसक्यो।
भनेपछि लाइसेन्स एकदम ठुलो इम्पोर्टेन्ट रहेछ। यहाँनिर आएर गाडी किन्नु पर्दो रहेछ, आफ्नो गाडी भइसकेपछि।
गाडी नकिने पनि लाइसेन्स चाहिँ इम्पोर्टेन्ट छ, किनकि तिनीहरूले कम्पनीले गाडी दिन नि सक्छ कुनै कम्पनीहरूले, तर हजुरहरूको लाइसेन्सै छैन भने त्यो कम्पनीले गाडी पनि कसरी दियोस् त नि हजुरहरूलाई।
अनि गाडीको दामहरू बुझ्यौ कति पर्दो रहेछ?
गाडीको दामहरू हजुरले उता बाइक नकिने नि हुन्छ, बरु त्यो पैसा जमाएर यता ल्याएर गाडी किने हुन्छ।
अनि तपाईँको एकजना साथीले त यहाँ बाइक किन्छु भन्दै थियो अरे।
सर वहीँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। सर कुन बाइक हो?
बाइक अलिकति महँगो छैन र यहाँनिर? बाइकको दाम त
बाइक चरम सीमामा छ, चरम सीमामा। महँगो होइन, फेरि नेपालकै रेटमा छ बाइक चाहिँ, यहाँ आएपछि महँगो लाग्छ।
नेपालको रेट भनेको त महँगो हो होइन। अनि बाइक किनेको बेफाइदा भनिदेऊ न एकचोटि उसलाई, उसले बुझेको पनि छैन।
मेन कुरा त यहाँ अलि स्पिड हाँक्ने नै बानी छ, नेपालभन्दा फ्री रोडहरू छ, एउटा एक्सिडेन्टको चान्स हुन्छ। दोस्रो कुरा अब धेरै जस्तो मान्छेले फोर विलर प्रिफर गर्छ टु विलर भन्दा पनि, किनकि तिनीहरूलाई काममा जानुहुन्छ। हामी यहाँ रमाउन आएको होइन, अफकोर्स हामी यहाँ काम गर्न आएको। काम गर्न जाँदाखेरि त्यहाँ क्यापेसिटी चाहिन्छ भेहिकलमा, जुनमा आफूले सामान राख्नु पऱ्यो, आफूले के गर्नु पऱ्यो। बाइक भनेको सोकिन मान्छे कमाएर टन्न भएपछि एउटा बाइक एउटा गाडी।
जस्तै भर्खर 18 वर्ष पुग्दैछौ, अनि यो घर परिवारले जा भनेर आएको हो कि आफ्नै केही एम्बिसन थियो कि किन आएको खास अस्ट्रेलिया?
अब सबै नेपालीको जस्तै मेरो नि एउटा चाहना थियो विदेश घुमेर आउने। घुमेर भन्नाले नि काम गरेर भ्याएपछि टक्क बेला बेलामा नेपाल जाने, इज्जत छुट्टै हुन्छ भन्ने सोच छ अहिले नि, त्यही भएर म आएको, प्रेसरले होइन।
अनि त्यो कतिको फ्रस्ट्रेट भइएको छ कि मान्छेहरू भेट्दाखेरि खुसी लागिरहेको छ कि
फ्रस्ट्रेट त हजुर दाईहरूलाई भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, किनकि नेपाली इन्भाइरोमेन्ट भइरहेको छ। फ्रस्ट्रेट चाहिँ बेला बेलामा भइन्छ, एक्लै भएको बेलामा।
के कुरा थियो नेपालमा जो यहाँ छैन अहिले तिमीसँग?
मेरो विषयमा चाहिँ ल्याक अफ रेस्पेक्ट
ओ भाइ मारो मुझे, के के थियो रेस्पेक्ट?
भन्नाले उता अलि शानसँग आफ्नै देश हो, आफ्नै मतलबले हिँडिन्थ्यो, फ्री भएर हिँडिन्थ्यो। यहाँ आएपछि हिँड्न त नियम पालना गर्नुपर्छ, त्यही भएर अलिकति आफूलाई लो भयो जस्तो लाग्छ।
अनि तिमीसँगै अरू आएको साथीहरूले काम भेटेको छैन अझै?
उहाँको इक्जाम्पल लिगौँ, उहाँ क्लिनिङको बिजनेसमा लागिसक्नु भएको छ।
ए उसले क्लिनिङ गर्न थालिसक्यो, कसरी पायो त काम? अनि
मलाई त्यो चाहिँ सोधेको छैन, मैले अहिलेसम्म सोध्न चाहिँ भ्याएको छैन, तर पाउन चाहिँ पाएँ कि दाइ, कसरी पायो?
अहिले हामीलाई फेरि यो ब्लग हेरेर यो कोरोनाको टाइममा आइसोलेसनमा बसेन, घरमा बसेन भनेर हामी घरमै छौँ बाई the way होइन, बाहिर निस्किएको छैन त्यति, पुरै लकडाउन भइसकेको छैन, काम नभइकन बाहिर निस्किँदैनौँ हामी।
लायो है, लायो लायो,
अरू मान्छेलाई भेट्नु अहिले अलिकति खतरै हुन्छ।
खाइ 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 खाइ
तपाईँहरू पनि यदि घरमै हुनुहुन्छ भने घरमै बस्नुहोस्, बाहिर नजानुहोस् होइन। भाइरस हो, अब जसलाई पनि असर गर्न सक्छ, कसैलाई पनि लागेको हुनसक्छ, त्यही भएर ट्रस्ट गर्न सकिँदैन।
वान
झन् अस्ट्रेलिया त मल्टिकल्चरल देश हो, धेरै ठाउँबाट मान्छे आएका छन् यहाँनिर।
आउट छ यार। ए डु भइसक्यो,
अहिले एयरपोर्टहरू बन्द गरिदिएर कोही पनि आउन पाइरहेको छैन।
आउट भयो।
होपफुल्ली हामीले अब यो भाइरससँग जित्छौँ होला। तर म मेरो ब्लग कन्टिन्यू गर्न चाहन्छु, यो क्वेसन रेज नगर्नु होला।
के को बेसला डु भइसक्यो।
काम भेटेको छैन अहिलेसम्म है, 3-4 हप्ता भइसक्यो, लकडाउन जस्तो छ होइन।
लकडाउनै भने नि भयो,
भनेपछि भोलि पर्सि अब नेपाल फर्किने प्लान छ कि पढिसकेर के छ
नेपालै फर्किने हो, फर्किन त हो।
भन है? सुरु सुरुमा त्यस्तो भनिन्छ, पछि फर्किँदैन कि।
सुरु सुरुमा त्यस्तो भनिन्छ होला, 1-2 वर्षपछि हेरौँला।
भनेपछि अब नेपालबाट आउने, यो लकडाउन खुलेपछि नेपालबाट आउने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अरू केही होइन, नआत्तिकन फुल तयारीको साथ आउनु। लकडाउन पछि त हजुरहरूलाई फाइदै हो, भ्याकेन्सी धेरै हुन्छ, मान्छेहरू अहिले बेरोजगार छन्।
तिमी कन्फर्म छौ यो लकडाउन पछि काम भेट्छ भन्ने कुरामा?
त्यो त कन्फर्म नभएर त कसरी बस्ने होला र दाइ, कन्फर्मै छु 101%।
अन्तिममा के भन्न चाहन्छु यो ब्लगबाट सम्पूर्ण ब्लग हेर्नेलाई?
अहिले चाहिँ सिचुएसन कस्तो छ भनेर मलाई धेरै सोधिरहेका हुन्छन्, त्यही सिचुएसनको डिस्क्रिप्सन हो भन्न चाहन्छु म।
100,000 भ्यू पुर्याउने होइन, सब्सक्राइब गरेर भनिदेऊ न त।
So do subscribe, press the bell icon. अरू त के भन्ने हो र?